भोले बाबा के प्यारे, हे प्रभु, हेर्दा हेर्दै आज हाम्रो यहाँ आफ्नै स्वतन्त्र अखण्ड मुलुकमा परतन्त्रको मती लिएर आफ्ना सम्पदा परचक्रीलाई दिएर भद्रो हेरेर बसिरहेका छन्। आफ्ना सम्पदा परचक्रीलाई दिएर भद्रो हेरेर बसिरहने अरे सुक्खा रामको थाप्लामा दुःखा राम लिएर घुँडा धसेर बसिरहने अरे बसिरहेका छन् त। आसो कानुन नगरी बसिरहेका छन् त। सन्चो मानिरहेका छन् त। कन्चोले समाओस् यिनलाई पत्तो छैन त। राजनीतिमा गएर चन्दा, व्यवसायमा गएर धन्दा, धर्ममा गएर फन्दा, व्यवहारमा गएर साह्रै गन्दा परिरहेका छन्। हे प्रभु भोलेनाथ, यो घोर सङ्कटका घडी कसरी उद्धार गर्न सक्छौ प्रभु? कि उद्धार गर्ने मती छैन? कि स्वर्ग मर्त पातालमा छैनौ तिमी? कहाँ छौ? कुन लोकमा छौ प्रभु? कुन लोक प्यारो भयो त तिमीलाई अहिले? बताऊ त प्रभु। हे प्रभु भोलेनाथ, यो घोर सङ्कटका घडी कसरी उद्धार गर्न सक्छौ त प्रभु? तिमी पनि विवश मात्र भएर उसरठमा भद्रो हेरेर बसिरहेका छौ त प्रभु? या स्वर्ग मर्त पातालबाट चम्पत भएका छौ प्रभु? यत्रो उपद्रव हुँदाखेरि पनि रमिता हेरेर बस्ने रहर गरिरहेका छौ। कि समयमै केही गर्छौ प्रभु, नत्र तिम्रो अस्तित्व पनि धरापमा पारेर कराप पार्नेछन् प्रभु। यी परचक्रीका लठैतहरूले के गर्छन् के गर्दैनन् केही निश्चित छैन प्रभु। जनतन्त्र व्यवस्थालाई अगाडि बढाऊ प्रभु। कहिलेसम्म अतिवादमै मन डोले तन डोले बुद्धि गोले गोले जिन्दगी होले होले गरिरहन्छौ त प्रभु? तिम्रा श्रद्धालु भक्तालु कृपालुहरूलाई कहिलेसम्म बिलख बन्धनमा पार्छौ त प्रभु? तिम्रो मती कहिले फिर्छ प्रभु? जनतन्त्र व्यवस्थालाई अगाडि बढाऊ प्रभु, तिमीलाई होस जागरण छ भने। कहिलेसम्म अतिवादमै मन डोले तन डोले बुद्धि गोले गोले जिन्दगी होले होले गरिरहन्छु प्रभु? यही मौकामा परचक्रीले लठेतहरूलाई साथ लिएर बिग होले त प्रभु। छँदा खाँदाको मुलुकमा यी लठैतहरूलाई साथ लिएर परचक्रीले बिग होले। केही भन्दा पनि जाग्दैनौ त प्रभु। के लत बस्यो तिमीलाई? कहिले सुधार हुन्छ? गजल घन्किँदा पनि तिमीलाई होस आएन, मती फिरेन। तिमी यो सत्य मर्त्य पातालमा छैनौ जस्तो छ प्रभु। बोलो त सही। हे आमा नेपाल, तिमीलाई संसारमै कुरूप बनाए, 3 कोटी सन्तान सबै नि नराम्रोसँग गनाए। राजतन्त्र र गणतन्त्र दुवै व्यवस्थालाई बर्बादीमा लगेर खन्याए। ऊ अहिले बेसार खाल्टामा लगेर खन्याए जस्तै राजतन्त्र र गणतन्त्र दुवै व्यवस्थालाई बर्बादीमा लगेर खन्याए, खाल्टामै लगेर खन्याए प्रभु। नेपाल एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भन्ने चाहिँ अन्कनाएर टाउको कन्याए। यिनलाई कस्तो गाह्रो भइराखेको छ, अप्ठ्यारो। यिनका आफ्ना व्यवस्था चाहिँ यिनलाई बोल्न गर्न आफ्नो जनतन्त्रको सचिवालय राख्न यिनलाई गाह्रो अप्ठ्यारो भइरहेछ, टाउको कन्याइराखेको छ, अन्कनाइराखेको छ। पर्दा पछाडिको छुपेरुस्तम सचिवालयबाट शासन सत्ता हत्याए। बेहोसी जनताका अन्धा नेताहरूले पत्याउनुसम्म पत्याए।
यही मौकामा चौका हानेर परचक्रीले यिनीहरूलाई सठ्याउनुसम्म सठ्याए प्रभु। यहाँ त उत्पात पो छ त प्रभु। आधुनिकता र परिवर्तनका नाममा माछो माछो गरेर भ्याउतै पो अठ्याए त प्रभु। मौका पर्दा बाठा टाठाहरूले देश दुनियाँ धर्मलाई लत्याएर अकुत धन मठ्याए। मुख मिठ्याइराखेका छन्। नमठ्याएको भए त मुख कसरी मिठ्याउँथे? सिधा सादा निर्दोष जनताको चाहिँ केही गर्लान् भनेर हेर्दा हेर्दा आँखै नै टट्याए त प्रभु। हे प्रभु साक्षात् भोलेनाथ, तिमीलाई पनि कुख्यात बनाउने कुशल बाटो तरिका पट्याए त। पत्तो छैन तिमीलाई, अत्तो पत्तो लिन चाहँदैनौ, के मत लाग्यो तिमीलाई? कस्तो कस्तो खत घटाउन चाहन्छौ त? अर्कै मत लिएपछि यहाँ त खत हुने भयो त, जनता हतप्रभ हुने भयो त। आफ्नो साक्षात् उपस्थितिको देश बर्बाद गरेको हेर्न चाहन्छौ? कतैबाट हे दैव शिव हरे, हाम्रा सिधा सादा भोलेभाले निर्दोष जनता त सिधै बिलखबन्धनमा परे त परे प्रभु। यो त बिना सहारा जिते जी मरे, बाँचेर खै के पो गरे? आफ्नो जनतन्त्रको व्यवस्था सुमसुमाउन छाडेर अर्काको व्यवस्था सुमसुमाउँछन्, बाँचेर खै के पो गरे? आफ्नो सचिवालय राख्नु पर्दैन पारदर्शी शासनको लागि? बेहोसी जनताका अन्धा नेताहरू वल्ला घरको नरे पल्ला घरतिर सरे। यिनले त परचक्रीको मतीमा लागेर देश दुनियाँ धर्मको सत्यानाश गरे प्रभु। संवैधानिक अङ्गका प्रमुखहरू पनि चिल्ला पदमा शपथ खाएर प्रौढ बुद्धिबाट अधवैँसे बुद्धितिरै पो झरे त प्रभु। के मती लाग्यो यिनलाई? परचक्रीकै पुच्छर समातेर नै मरेपछि बैतरनी तर्ने अरे। पदमा रहँदा जनता र देशको उच्च पदमा रहँदा परचक्रीकै मतीमा बग्ने अरे। यिनले अठोट गरेका छन्। हे दैव शिव हरे, आधुनिक समयमा पनि बडो उल्का र अचम्म पो गरे। हे प्रभु साक्षात् भोलेनाथ, दशैंको टीकाकै दिन शासनले काँध मात्रै फेर्ने अरे। राजतन्त्र रूपी मुर्दा बोक्दा बोक्दा काँध गलेर अर्कोपट्टि काँध फेरेको अरे। अहिले गणतन्त्र रूपी मुर्दा बोक्दा बोक्दा काँध गलेर फेरि काँध फेर्ने अरे। सती प्रथा र अति प्रथा रुचाउने र घटाउने जनतालाई काँध फेर्ने प्रवृत्तिभन्दा अर्को के नै चाहियो अरे? अर्थोक चाहिएन अरे। यही आदतमा सधैँ घुस्रिने अरे। मुर्दा नै बोक्न बानी लागिसकेकाहरूलाई काँध फेर्नुभन्दा अर्को उपाय के नै फुर्छ अरे? हे प्रभु साक्षात् भोलेनाथ, काँध फेरेर मुर्दा बोकिरहने बानी लागेकाहरूलाई बडा दशैंको टीका भित्रमा फेरि काँध फेर्ने सायद जुरेको छ अरे। केही सत्ता हेरफेर गरेको नाटक गरेर काँध फेरेर भए पनि सचिवालय चाहिँ साबिकै उसै ठाउँबाट नै गर्ने अरे। नयाँ सिसीमा पुरानै रक्सी भर्ने अरे। हे दैव शिव अरे, यो देशमा नै के के देख्न पर्ने अरे? यही देशमा चाहिँ के के देख्नु पर्ने अरे? सिधा सादा निर्दोष जनताको प्राण चाहिँ अहिले हो कि भरे जान्छ जस्तो भएको छ अरे। सिधा सादा निर्दोष जनताको भावना बुझ्न कसैलाई पनि दरकार परेको छैन अरे। जनताको शासनका नाममा पारदर्शी सचिवालय कहिले पनि नबनाउने अरे। यिनका मती पुग्दैन अरे। अब आफ्नो जनतन्त्र व्यवस्था सोलीले छोपेर अर्काका व्यवस्था सुमसुम्याउनेले यिनलाई आफ्नो सचिवालय चाहिएछ? जनतन्त्र हो यिनको व्यवस्था, यिनको सचिवालय चाहिएको छैन। अनि यिनका शासन पारदर्शी छ, मती खुस्किएले पारदर्शी शासन पाउँछन्? यी हकदार हुन्, गद्दार मती लिएकाहरूले हकदार हुन सक्छन् यो देशको सपुत, कुपित बुद्धि राख्नेहरूले यो देशको सपुत हुन सक्छन् होलान्। आगामी दिनमा गहिरोसँग हेर्नु छ, यिनलाई गहिरोसँग एक्सरे गर्नु छ। धन्यवाद। परम प्रिय मित्रहरू, आजको मुलुकको मौजुदा अवस्था, जनजीवनको दुरावस्था, बाठा टाठाहरूको चाहिँ मनमानीको अवस्था, यो अवस्थामा तपाईँहरूको चाहिँ के अवस्था, के भावना? के भावना छैन अन्न पानी खाने मान्छे, सोर्यान घाँस।